वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले गत कक्षाको पहिलो सेगमेन्टमा हामीले पञ्चाङ्ग तथा मुहूर्त खण्ड अन्तर्गत अथावक हडाचक्र सहितम वरवधु मेलाप चक्रमिदमको अध्ययन गऱ्यौँ, जसमा चरणागत नामाक्षर जुन यो माथि तेर्सो लाइनमा दिइएको छ, हरेक कोठामा चार चारवटा अक्षर छन् है, चार चारवटा अक्षर छन्। र चरणागत भनेको के हो त भन्दाखेरि ती चारवटालाई पहिलो, दोस्रो, तेस्रो, चौथो, यो चाहिँ क्रमशः चरणागत। त्यसपछि तल स्पष्टसँग लेखिदिएको छ नक्षत्रमा, नक्षत्रको चाहिँ सिधा दाहिनेपट्टि हेऱ्यो भने नक्षत्रको नाम अश्विनी। त्यसपछि तल लेखिदिएको छ राशि है, त्यो कुन राशिमा पर्छ त्यो नामहरू भन्ने कुरा है। त्यसपछि राशि स्वामी लेखिदिएको छ, त्यसपछि वर्ण लेखिदिएको छ, अनि वश्य के को बसमा आउँछ त्यो मान्छे, त्यसपछि योनि, त्यसपछि वैरी योनि, अनि गण, नाडी है। यी कुराहरू यहाँ सरस्वती लेखिएको छ है। अब हामीले विचार गर्ने के हो त भन्दाखेरि हामीले गत कक्षामा जुन अध्ययन गऱ्यौँ, हामीले चाहिँ केटा र केटीको चाहिँ नाम लिने। केटा र केटीको नाम लिइसकेपछि हामीले हिजो उदाहरणसहित अध्ययन गरेका छौँ। त्यसलाई चाहिँ तपाईँले कसैलाई त्यसमा कन्फ्युजन छ भने रेकर्डिङ भिडियो फेरि हेर्नु पर्यो है, र कहाँनिर के बुझिएन भन्ने कुरा चाहिँ तपाईँले पहिला पत्ता लगाउनु पर्यो है। अब त्यसपछि जस्तो नाम हेरिसकेपछि तिनीहरूको चाहिँ नाम हेरेर जस्तो कुमार भन्ने चाहिँ जस्तो केटा भयो भनेदेखि यहाँ कुमार भन्ने चाहिँ यहाँ कुबाट आउँछ, कु भयो। त्यसपछि त्यसको तल यहाँ नक्षत्रमा आद्रा लेखेको छ, किन नक्षत्र हो यो, आद्रा नक्षत्र पर्यो, मिथुन राशि पर्यो, राशि स्वामी बुध परे, वर्ण वैश्य पर्यो होइन, वश्य द्विपद पर्यो होइन, योनि श्वान, श्वान भनेको कुकुर है, त्यसपछि वैरी मृग, अनि त्यसपछि गणमा नर, अनि त्यसपछि चाहिँ नाडी आद्य भयो। अनि यति कुरा चाहिँ हेर्न सक्नु पर्यो। त्यसपछि अब केटीको नाम के छ, उदाहरणको लागि चाहिँ केटीको नाम चाहिँ रेवती राखिदिउँ होइन, रेवती। रेवती भन्ने बित्तिकै के पर्छ, नक्षत्र स्वाति, राशि तुला, राशि स्वामी शुक्र, वर्ण शूद्र, अनि त्यसपछि वश्य द्विपद, द्विपद भनेको दुई खुट्टे, अनि त्यसपछि वैरोनी महिष, महिष भनेको भैँसी, योनि, योनि चाहिँ महिष, वैरोनी अश्व, अश्व भनेको चाहिँ नि घोडा है। त्यसपछि गण देव, नाडी अन्त्य होइन। यति थाहा, यति त सरस्वती दिएकै छ नि त। अब हामीलाई चाहिएको के हो त भन्दाखेरि मिलान गर्नु परेको छ। मिलान गर्दाखेरि अब सबभन्दा पहिला के गर्नु पर्छ त, नक्षत्र स्वामी, नक्षत्र स्वामी आद्रा र स्वातिको नक्षत्र स्वामी हेर्नु पर्यो। ल आद्रा र स्वातिको नक्षत्र स्वामी भन्नु। तपाईँलाई मैले हिजो हेर्न सिकाएको थिएँ नि कहाँ गएर हेर्ने भनेर, हो त्यहाँ गएर हेरेर भन्नु त, जहाँबाट दशा गणना गरिन्छ हो त्यहाँ गएर हेर्नु। हिमाल पञ्चाङ्ग छ भने पेज नम्बर 18 मा हेर्नु, विंशोत्तरीय त्रिभागी दशा गणना चक्रम भनेको छ, हो त्यहाँ गएर तपाईँले हेर्नुहोस्। आद्रा नक्षत्र कहाँ छ?
आद्राको राहु हो गुरुजी।
ल आद्राको राहु भन्नुभयो, अब अर्को चाहिँ भन्नु स्वातिको।
स्वातिको पनि राहु नै पर्यो।
अब तपाईँले अब राहु भन्नु, आद्रा र स्वाति, आद्रा र स्वाति दुईटीको राहु भयो। सबैजनाले हेर्नुहोस् है, सबैजनाले ध्यान दिएर भन्नुहोस्। सुषमाजी तपाईँले के देख्नुभयो?
राहु नै हो गुरु।
ल ल शेखरजी, फेरि अरूको कपी पेस्ट नगर्ने, आफूले पञ्चाङ्गमा हेरेर पक्का भएर भन्नु। अहिले कहाँबाट भन्नुभयो भन्दाखेरि देखाउनु पर्छ फेरि।
हो राहु नै हो। आद्रा र स्वाति नै हो राहु।
ल अब आद्रा र स्वाति दुइटै राहुको नक्षत्र हो भनिसकेपछि के हो त, नक्षत्र स्वामी त एउटै परे भनेपछि त मिलान भयो, नक्षत्र स्वामीमा मिलान भयो, एउटा कुरा पास भयो होइन। अघि चाहिँ त्यो जुन तपाईँको ग्रुपमा कल्पनाजीले कल्पना ताम्राकारजीले चाहिँ जुन बनाउनु भएको छ नि, हो त्यस्तै तपाईँले बनाउनुहोस्। अझ त्यसमा चाहिँ तपाईँले त्यो चरणा समेत थपेर बनाउनु है। अनि त्यो लास्टमा चाहिँ त्यसको रिजल्ट भन्ने पनि एउटा खाना बनाउनु। जस्तो यहाँ के भइदियो त भन्दाखेरि नक्षत्र स्वामीमा चाहिँ तपाईँले के गर्नुहोस् भने नक्षत्र स्वामी राहु राहु होइन, दुवैको नक्षत्र स्वामी राहु भएकोले मिलान भनेर चाहिँ नि लेख्न पाइयो। त्यसपछि राशि के भयो त? राशि चाहिँ नि कुमारको मिथुन अनि रेवतीको तुला। अब राशिबाट के हेर्नु पर्यो? भकुट, भकुट पर्यो कि परेन?
परेन।
ल अनम्युट गरेर बोल्नुहोस् है। सुषमाजीको म्युट छ। तपाईँले सही कन्डिसनमा राख्नु होला है आफ्नो चाहिँ डिभाइसहरू, ठ्याक्क चाहिँ बोल्ने पालो आयो बेला अनम्युट गरेर ट्याक्क बोल्न मिल्ने गरी होइन, नत्र भनेदेखि समय वेस्ट हुन्छ। ल युवराज
5 9।
भकुट पऱ्यो कि परेन?
पर्यो।
भकुट परेन, पञ्चक परेको। मिथुन।
अनि भकुट परेन पञ्चक पऱ्यो भन्ने चाहिँ कस्तो?
भकुट हो भन्दा मैले त पञ्चक 5 9 मा पऱ्यो।
ल मैले जसलाई सोध्छु उहाँलाई भन्नुहोस्। युवराज कटेलजी, भकुट पऱ्यो कि परेन?
यसमा तपाईँको हजुरको परेन होला गुरु।
परेन होला भन्नुभयो है। ल सङ्कल्पजी।
हजुर परे गुरु, 9 र 5 को परे।
हो, राइट एन्सर हो। यसरी चाहिँ ट्याक्क उत्तर दिनुपर्छ है। उत्तर चाहिँ नि राइट दिनुपर्छ, तर चाहिँ नि राइट नभए पनि उत्तर चाहिँ नि दिने होइन। अब उत्तरै नदिए जान्दिनँ भन्ने, तर चाहिँ समय वेस्ट चाहिँ तपाईँले कसैले नगर्नुहोस्, किनभने सबैलाई नोक्सानी हुन्छ है। आफ्नो डिभाइसलाई सही कन्डिसनमा राख्ने, ठ्याक्क बोल्ने बेला अनम्युट गर्ने, बोल्ने होइन, उत्तर दिने। अब हेर्नुहोस्, अब तपाईँले गर्नु पऱ्यो। अब यति गणना गर्न चाहिँ जान्नु पऱ्यो है। यस्तो मिथुनबाट गर्नु पऱ्यो। मिथुन 1, कर्कट 2, सिंह 3 अनि कन्या 4, तुला 5। यहाँ 5 पऱ्यो त। अनि 5 आएपछि त अर्को त 9 त आइहाल्छ सोझा। 9 पञ्चक पऱ्यो, 9 पञ्चक पऱ्यो नि त। यसरी चाहिँ समात्नु पऱ्यो नि त ठ्याक्कै के पऱ्यो भन्ने कुरा। अब यसलाई चाहिँ त्यो रिजल्टको चाहिँ खानामा के लेख्नु पर्छ भन्दाखेरि दुस्कुट परेको, 9 पञ्चक दुस्कुट परेको भनेर लेख्नु पऱ्यो है। त्यसपछि राशि स्वामी हेर्नु, राशि स्वामी कुमारको बुध अनि रेवतीको शुक्र। बुध र शुक्रमा चाहिँ के कस्तो सम्बन्ध हुन्छ?
सम।
हजुर?
सम।
ल यो कसले सम भन्नुभयो?
मैले शेखरले।
ल विप्लवजी के सम्बन्ध हुन्छ?
बुध र शुक्रको ए मैले
हेर्नु थाल्नुभयो भनेपछि अब ल कसलाई आउँछ
बुध र शुक्र मित्र।
मित्र। मित्र
हो, मित्र हो। यो चाहिँ याद गर्नु पर्यो है, शत्रु मित्र चाहिँ ट्याक्कै याद हुनु पर्यो है। बुधको चाहिँ नि के छ त भन्दाखेरि सबै चाहिँ नि राक्षसतिरका सबै ग्रहसँग चाहिँ मित्रता छ, यो कहिले पनि बिर्सिनु भएन। देवता साइडका ग्रहहरूको चाहिँ के छ, आपसी मित्रता छ। दानव साइडका ग्रहको नि आपसी मित्रता छ। तर बुधको चाहिँ के छ त भन्दाखेरि राक्षसतिरका चाहिँ ग्रहहरू पनि सबैसँग चाहिँ के छ, मित्रता छ। बुध र शुक्र मित्र हुन्। शुक्रले नि बुधलाई मित्र नै मान्छ र बुधले शुक्रलाई मित्र नै मान्छ। भनेपछि यहाँ के भइदियो त, नक्षत्र स्वामी दुइटैको राहु एउटै परे, राशि स्वामी दुइटैको मित्र परे। यहाँ पोजिटिभ पोजिटिभ आइरहेको छ, एउटा चाहिँ नि नवपञ्चक दुष्कुट परेको छ। त्यसपछि अर्को हेर्नुहोस्। अब यिनको चाहिँ यहाँ चिन्ह लगाउँदा पर्यो। यो नक्षत्र स्वामीमा ओके छ होइन, ठिक छ। अनि राशिमा के भन्छ, दुष्कुट परेको छ मिथुन र तुलामा यो दुष्कुट परेको छ। त्यसपछि त्यसपछि राशि स्वामीमा पोइन्ट आयो, मित्र भयो। त्यसपछि अब वर्ण शूद्र, केटाको शूद्र, केटीको नि शूद्र, ल ठिक छ, यो पनि मिल्यो है। द्विपद द्विपद यो पनि मिल्यो। अब यसको चाहिँ योनि स्वान, यसको चाहिँ वैरोनी मृग हुन्छ हैन, यसको मृग हुन्छ। अब यो चाहिँ यसको चाहिँ मृग परेन, यो ठिक छ। यसको चाहिँ अश्व हुन्छ, यसको स्वान, भनेपछि यो पनि समस्या भएन, यो मिल्यो है, यहाँ एन्टी परेन। गण, गण चाहिँ नि केटाको नर पर्यो, केटीको देव पर्यो, मिलिहाल्यो है, मिल्यो। अनि त्यसपछि नाडी, केटाको आद्य, केटीको अन्त्य, नाडी लागेन, मिल्यो। अब समस्या के छ त? एउटा मात्रै समस्या छ है, एउटा समस्या के छ त? नौ पञ्चक परेको छ। अब त्यसपछि यता हेर्नु, गरुणादि वर्ग हेर्नु, गरुणादि वर्गमा केटाको चाहिँ नि अब यहाँ कबाट आउँछ, केटाको चाहिँ नि के छ? मुसो वर्ग चाहिँ नि शत्रु हुन्छ हैन। अब केटीको के छ त? केटीको चाहिँ नि रबाट आउँछ, र भनेको चाहिँ नि केटीको चाहिँ मृग हो, सिंह चाहिँ नि शत्रु हुन्छ। भनेपछि यिनीहरूको समस्या भएन, यो मिल्यो है, यिनीहरूको मिल्यो, यहाँसम्म मिल्यो। एउटा मात्रै समस्या छ यिनीहरूको, के छ भने एउटा दुष्कुट परेको छ नवपञ्चक, नवपञ्चक परेपछि के हुन्छ? सन्तान हानि हुन्छ है, सन्तान हानि हुन्छ भन्ने चाहिँ एउटा चाहिँ समस्या आयो अहिलेसम्मको हेर्दाखेरि। तर यो नै अन्तिम निर्णय त होइन नि त होइन, फैसला हुन त बाँकी छ। यो त अहिलेसम्म त के भइरहेछ भन्दाखेरि अहिलेसम्म त चाहिँ बहस भइरहेछ बल्ल, बुझ्नु नि। यहाँ चाहिँ यो चाहिँ अहिलेसम्म फैसला भएको छैन, फैसला गर्न अरू पनि यहाँ हेर्नुपर्छ है। अब हेर्नुहोस्, अब हामी आज थप अध्ययन गर्छौँ यो विषयमा। यहाँ तल हेर्नुहोस्, विवाहमा नाडी दोष तथा त्यसको परिहार भन्ने विषय हेर्नुहोस् है। विवाहमा नाडी दोष तथा यसको परिहारमा के भनेको छ? विवाहमा विविध पक्षहरूलाई सूक्ष्मतापूर्वक विचार गरिनुपर्ने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। उक्त मध्ये एक नाडी विचार पनि हो। समान नाडीमा विवाह निषिद्ध छ भनेको समान नाडीमा विवाह गर्न मिल्दैन। त्यसमा पनि मध्य मध्य नाडी अत्यन्तै त्याज्य छ भनेको मध्य मध्य नाडी भइदियो भने के हुन्छ त? बुढाबुढी दुइटै मर्छन् भन्ने छ है, दुइटै चाहिँ मर्न सक्छन् है, एकदमै खतरा हुन्छ है। तर विशेष अवस्थामा यसका केही परिहार दोष नलाग्ने यस प्रकार छन् है। केही विशेष अवस्था हुन्छ जहाँ चाहिँ नि एउटै नाडी भए पनि दोष लाग्दैन। त्यो के के छन् त भन्दाखेरि वर कन्या एकै राशि भिन्न नक्षत्र वा एकै नक्षत्र फरक राशि भएमा भनेपछि के हो त भन्दाखेरि वर कन्याको एउटै राशि भिन्न नक्षत्र भनेको चाहिँ एउटै राशि, जस्तो मानिलिउँ न केटाको नाम चाहिँ नि छ लालबहादुर है, अनि केटीको नाम छ लोमा है। भने के भयो? राशि एउटै नक्षत्र फरक, यिनीहरूको चाहिँ नि यस्तो अवस्थामा अब नाडी लाग्यो भने अब यहाँ त नाडी लागेकै छैन होइन। अब नाडी लागे तापनि होइन, जस्तो अर्को उदाहरण हेरौँ, कुनै ठाउँमा चाहिँ नाडी लाग्न सक्ने अवस्थालाई है। अब यहाँ हेर्नुहोस्, यहाँ पनि लागेको छैन, कर्कट मध्य अन्त्य नाडी एउटै चाहिँ राशि फरक नक्षत्र हो, यहाँ आउँछ उत्तर साडा, यसलाई पनि छोडिदिउँ। आद्य आद्य यहाँ हेर्नुहोस्, आद्य आद्य नाडी छ, दुइटैको एउटै नाडी पर्यो। अनि त्यसपछि यहाँ के छ त? नक्षत्र, नक्षत्र चाहिँ नि शतभिषा र पूर्वभाद्र फरक फरक नक्षत्र छ। जस्तो मानिलिउँ सीता नाम गरेको केटी, सीता नाम गरेको केटी, अब यसको शतभिषा नक्षत्र कुम्भ राशि। अब यता गएर सोमप्रसाद नामको केटा भइदियो भने के हो त? दुइटैको राशि त एउटै पर्यो, राशि त एउटै पर्यो, नक्षत्र फरक पर्यो। अनि के छ त? यहाँ नाडी लागेको छ आद्य आद्य, तर पनि यिनीहरूको विवाह गर्न मिल्यो भन्ने चाहिँ यहाँ परिहारको विषय हो होइन। त्यसै गरी अर्को के भनेको छ त भन्दाखेरि भिन्न नक्षत्र वा एकै नक्षत्र फरक राशि, एउटै नक्षत्र तर फरक राशि भयो भने पनि है, एउटै नक्षत्रको केटाकेटी छ भनेदेखि पनि तिनीहरूको चाहिँ नाडी लागे पनि विवाह गर्न मिल्छ भनियो है।
वर कन्या दुवैका नक्षत्र, अब दुईटैका नक्षत्र यहाँ एउटा लिस्ट छ, त्यो लिस्टभित्र पऱ्यो भनेदेखि तिनीहरूको नाडी लाए पनि बिहा गर्न मिल्छ भन्ने कुरो हो। कृतिका, रोहिणी, मृगशिरा, आद्रा, तिष्य, ज्येष्ठा, श्रवण, उत्तर भाद्रा तथा रेवती मध्ये कुनै भएमा भनेपछि यी भित्र दुईटैको पर्न पर्यो, केटाकेटी दुईटैको यी भित्र यहाँ जति चाहिँ नक्षत्रको नाम दियो यी नक्षत्रभित्रैबाट केटाकेटी दुईटैको चाहिँ नक्षत्र आउँछ भनेदेखि तिनीहरूको पनि के भयो त नाडी दोष लाग्दैन। त्यसै गरी वर कन्या दुवैका राशि स्वामी बुध गुरु शुक्र मध्ये कुनै एक भएमा भनेको दुईटैका चाहिँ राशि स्वामी बुध गुरु शुक्र भइदियो भने है, राशि स्वामी बुध शुक्र गुरु भनिसकेपछि दुईटैको चाहिँ नि राशि स्वामी चाहिँ नि यी ग्रह भइदियो भनेदेखि त्यसमा पनि नाडी दोष लाग्दैन। त्यसै गरी अर्को चाहिँ नियम छ, विशेष गरेर नाडी दोषस्तु विप्राणाम वर्ण दोषस्तु क्षत्रिय गण दोषश्च वैश्येषु योनि दोषस्तु पादजाम। अब यहाँ के भन्यो त भन्दाखेरि नाडी दोष चाहिँ खास गरेर चाहिँ ब्राह्मणहरूले मान्नुपर्छ, वर्ण दोष चाहिँ क्षत्रियहरूले, गण दोष चाहिँ वैश्यहरूले र योनि दोष चाहिँ नि शूद्रहरूले चाहिँ मान्नुपर्छ भनेर चाहिँ भनियो होइन। यस वचनअनुसार ब्राह्मण वर्णमा चाहिँ ब्राह्मण वर्गमा चाहिँ नाडी विशेष चाहिँ विचार्य छ। अत्यावश्यक भएमा विधिपूर्वक महामृत्युञ्जय जप हवन यथाशक्ति गौ सुवर्णादि दान आदिद्वारा दोष न्यून गर्न सकिन्छ भनेर भनियो। भनेपछि विशेष चाहिँ अब त्यसमा हेर्दाखेरि केही चाहिँ कन्डिसनहरू यस्ता छन् जसमा नाडी दोष चाहिँ परिहार अर्थात् नाडी दोष लाग्दैन है। यी कुराहरूलाई चाहिँ विचार गर्नु पर्यो। अब यी विचार गर्नुभन्दा पहिला हिजोको विषय बुझ्न पर्यो, कस्तो अवस्थामा चाहिँ लाग्छ दोष होइन, दोष लागेको पहिला पत्ता लगाउन सक्नु पर्यो कि, अनि परिवारलाई बुझ्नु पर्यो है। भोलि यो परिवार हुँदो रहेछ भनेर त्यो फेरि त्यो कस्तो हुन्छ भने त्यो छेउने टुप्पाको भन्छ नि, हो त्यस्तो हुन्छ क्या, कुरो हुन्छ नि, छेउने टुप्पाको हुन्छ, जग बिनाको घर हुन्छ। त्यही भएर कति चाहिँ नि ज्योतिषहरू एकदम चर्चामा आउँछ, भ्याट्ट 2 वर्षपछि हरायो गयो सक्यो। किन त भन्दाखेरि पञ्चाङ्ग मुहूर्त जानेकै हुँदैन, फलादेश रट्टान दियो अनि त्यसपछि चाहिँ दुई चारवटा चाहिँ कुराहरू भनिदियो मार्केटमा होइन, चर्चामा आयो, तर चाहिँ पछि चाहिँ कसैले चाहिँ ल न मेरो चाहिँ यो हेरिदिनु पऱ्यो भनेर एउटा चाहिँ तिथिमिति केही चाहिँ मुहूर्त सोद्धाखेरि आउँदैन। अनि त्यो मान्छे चाहिँ यहाँ फर्केर कहिले आउँछ, आउँदै आउँदैन। त्यसले त्यसको चाहिँ त्यो क्लाइन्टले त अब त्यसलाई त फर्केर नै हेर्दैन, यो त नक्कल ज्योतिष रहेछ भनिहाल्छ, कुरो हुन्छ नि। त्यो हुनाले पहिला चाहिँ जिरोबाट जान्नु पऱ्यो है। पहिला पञ्चाङ्ग भनेको के हो, तिथि बार योग नक्षत्र करणको बारेमा जान्नु पऱ्यो। अनि त्यसपछि चाहिँ नि यो चाहिँ नि जुन अथबका हडचक्र सहितम वरवधु मेलापा चक्रमिदमको सबै कुराहरू जान्नु पऱ्यो। अनि त्यसपछि घोडादि वर्ग जान्नु पऱ्यो। अनि त्यसपछि त्यसको परिहार के के हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। तर परिहार जे जे भन्यो भने परिहार भनेको परिहार हो, कुरो हुन्छ नि। परिहार भनेको परिहार भनेको अर्थ के हो त भन्दाखेरि दोष नलाग्नु र दोष लागेर त्यसको परिहार हुनुमा फरक हुन्छ, कुरो हुन्छ नि। जस्तो नाडी दोष लागे तापनि यस्तो यस्तो कन्डिसनमा गर्न मिल्छ भनेको त के हो त, विशेष परिस्थितिको कुरा हो त है, नर्मल्ली होइन, नर्मल्ली होइन। त्यो कारणले गर्दाखेरि सकभर चाहिँ सबै मिलाउनै पर्छ, सबै मिलाउनै पर्छ। तर चाहिँ विशेष अवस्थामा मात्रै यो कुराहरू हेर्ने। यो चाहिँ जस्तो त्यहाँ ब्राह्मणहरूले मात्रै नाडी हेर्ने भन्ने चाहिँ त्यसरी नसोध्ने। फेरि कतिलाई त फेरि ब्राह्मण भनेको पनि थाहा हुन्न, फेरि कुरो हुन्छ नि। ब्राह्मण भनेको फेरि मान्छेहरूले के सोचिन्छ भन्दाखेरि होइन, त्यो थरेर होइन, त्यो पौडेल पाण्डे शर्मा भन्ने बाहुन भयो भनिहाल्ने, त्यसरी हुँदैन। त्यसको चाहिँ स्पष्ट चाहिँ त्यसको चाहिँ कर्म अनुसार हुन्छ, कुन कर्म गरेर खाइरहेको छ त्यही अनुसारको चाहिँ वर्ण मान्नुपर्छ, कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि सबै कुरा मिलाउनुपर्छ। आजकलको जमाना एउटै परिवारभित्र पनि फरक फरक वर्णका मान्छे हुन्छ, कुरो हुन्छ नि। एउटा घरमा कोही चाहिँ छ, एउटा छोरो छ शिक्षकको काम गर्छ, अर्को छोरो छ चाहिँ पुलिसमा छ होइन, अनि त्यसपछि अर्को चाहिँ मान्छे, अर्को मान्छे छ व्यापार गर्छ भन्दाखेरि तिनीहरू चाहिँ फरक फरक जात कहन्छ, कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि सबै मिलाउनुपर्छ। अहिले कलियुगमा यो जातको त्यो जातको भनेर चाहिँ छुट्याउन सजिलो छैन होइन, आकलन गर्न चाहिँ सकिन्छ। अब परिवारका कुराहरू तपाईँले यो नाडीको चाहिँ परिहार हो बुझ्नुभयो। अब हामी थप अगाडि बढ्छौँ। अब यिनीहरूको गुण निकाल्न पर्यो है।
गुण कति आउँछ भनेर निकाल्नु पर्यो। अब गुण निकाल्ने मामिलामा हामीले केटाकेटी दुइटैको नामबाट जुन नक्षत्रको पाउ आएको छ त्यो नक्षत्र पाउलाई चाहिँ ख्याल गर्नुपर्छ है। जस्तो अब तपाईँहरूलाई उदाहरणको लागि चाहिँ अब हामीले दुईटा नाम लियौँ है। जस्तो एउटा चाहिँ एउटा लिनु, एउटा नाम लिनु उदाहरणको लागि ओममाया नामको केटी छ हैन। ओममाया नामको केटी भनेपछि चाहिँ कुन नक्षत्र पर्यो? रोहिणी। रोहिणीको चाहिँ कुन पाउ पर्यो? रोहिणी एक, रोहिणी एक हैन। तपाईँले कपी मजाले लिस्ट बनाएर राख्नु एउटा उदाहरण सहित। त्यसपछि ओममायाको रोहिणी एक पर्यो। त्यसपछि चोला है, चोलाकान्त भन्ने केटा छ हैन। चोलाकान्त नामको केटाको चाहिँ के पर्यो? अश्विनी नक्षत्रको तेस्रो पाउ पर्यो, अश्विनी नक्षत्रको तेस्रो पाउ पर्यो। अब यिनीहरूको चाहिँ हामीले गुण हेर्नु पर्यो, गुण कति आउँछ भन्दा। अब यहाँ हेर्नुहोस्, यहाँ गुण हेर्नु पर्यो। वर राशि नक्षत्र भनेको छ हैन। वर भनेको चाहिँ केटाको चाहिँ यहाँ यसरी तेर्सोमा छ, कन्याको चाहिँ ठाडोमा छ है। यी दुईटाको मिलन बिन्दु गर्ने, मिलन बिन्दु जहाँ आउँछ केटा र केटीको त्यहाँ जति अङ्क लेखाएको छ त्यो तिनीहरूको गुण हो है। अब हेर्नु, अश्विनी नक्षत्रको चोलाकान्त नामको केटा छ, अश्विनी नक्षत्रको छ भनेपछि अश्विनी नक्षत्र यहाँ छन् है, अश्विनी नक्षत्र यहाँ छन्। अनि त्यसपछि रोहिणी नक्षत्रको केटी हैन, रोहिणी नक्षत्रको केटी भनेपछि रोहिणी नक्षत्र यहाँ छ नि, यहाँ रोहिणी नक्षत्र भयो। अब तपाईँ यहाँ अश्विनीबाट यहाँ रोहिणीसम्म आउनुहोस् हैन, ट्याक्कै यहाँ मिलन बिन्दु कति आयो? यहाँ 23 आयो, 23 आयो। यिनीहरूको गुण कति आयो? 23 आयो, बुझ्नु नि। अब त्यसपछि अब हामीले अर्को हेरौँ है। अब उदाहरणको लागि हामीले अर्को चाहिँ नि कुनै नाम लियौँ, जस्तो उदाहरणको लागि होम प्रसाद है, होम प्रसाद नामको केटा छ भनेदेखि कुन नक्षत्र पर्यो? होम प्रसाद। हेर्नुहोस्, होम प्रसाद तिष्य नक्षत्रको तेस्रो पाउ है, तिष्यको तेस्रो है, तिष्यको तेस्रो पर्यो होम प्रसाद। अब हामीले केटी राखिदिउँ, केटी चाहिँ नि एउटा राखिदिउँ, केटीको नाम चाहिँ नि निर्मला, निर्मला नामको केटी है। निर्मला नामको केटी चाहिँ कुन नक्षत्र पर्यो? ल हेर्नुहोस् त, निर्मला नामको केटी अनुराधा नक्षत्रको दोस्रो पाउ है, अनुराधाको दोस्रो पाउ पर्यो, अनुराधाको दोस्रो पाउ। अब यी दुईटाको गुणहरू तिष्य नक्षत्र र अनुराधा। अब तिष्यको चाहिँ नि केटा भनेपछि तपाईँहरूले तेर्सोमा हेर्नु पर्यो तिष्य। अब तिष्य नक्षत्र कहाँ छ? यहाँ छ तिष्य नक्षत्र, तिष्य नक्षत्र यहाँ छ।
यहाँ तिष्य नक्षत्र छ, अनि त्यसपछि तिष्य नक्षत्रको केटा छ, अब केटी छन् अनुराधा नक्षत्रको है। अब अनुराधा नक्षत्रको चाहिँ हेर्दाखेरि अब अनुराधा नक्षत्रको यहाँ चित्रासम्म छ भनेपछि हामी अर्को पेजमा जाउँ है। अर्को पेजमा गएर हेर्नु पर्यो, यहाँ गएर हेर्नुहोस्। तिष्य नक्षत्र, तिष्य नक्षत्रको केटा, त्यसपछि अनुराधा नक्षत्रको केटी भनेपछि अब अनुराधा नक्षत्र यहाँ खोज्नु पर्यो। अनुराधा यहाँ छन्, यो अनुराधा नक्षत्र। अब अनुराधा नक्षत्रबाट सिधा अनुराधा नक्षत्र है, अनि तिष्यबाट सिधा आउनु तल, यहाँ कति भयो? 19 भयो। भनेपछि यिनीहरूको चाहिँ गुण आयो 19, बुझ्नु नि। अब तपाईँहरूले यसमा चाहिँ राम्रोसँग चाहिँ ख्याल गर्नुपर्ने कुरा कहाँ हुन्छ भन्दाखेरि कतिपय नक्षत्रको चाहिँ यहाँ छुट्याइदिएको हुन्छ है, कतिपय नक्षत्रको चाहिँ यहाँ पाउ पनि छुट्याइदिएको हुन्छ है। जस्तो यहाँ चित्रा 2 भने है, अनि विशाखा 2 भने 3 भने है, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। कनिष्ठा 2 हैन, पूर्वभाद्रा 3, यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो है। गुण निकाल्दाखेरि यो कुराहरू ख्याल गर्नुपर्छ। अब त्यति भएपछि गुण निस्क्यो। अब गुण निस्किसकेपछि अरू थप कुराहरू चाहिँ हेर्नुहोस्। अब गुण निकाल्न जानिसकेपछि अब हामीले थप कुराहरू जान्नु पर्यो। यहाँ के भनेको छ, वर कन्याको राशिबाट ग्राह्य द्विद्वादश है। वर कन्याको राशिबाट ग्राह्य द्विद्वादश भनेको के हो त? द्विद्वादश भनेको 2 12 है, द्विद्वादश यो चाहिँ भकुट हो, दुष्कुट हो, बुझ्नु नि, यो भकुट दुष्कुट हो। अब त्यहाँ ग्राह्यको कुरा दियो। अब यसमा चाहिँ नि हामीले पहिला चाहिँ नि यो चाहिँ नि गुणको कुराहरूलाई हामी क्लियर गरिहालौँ है। ल, सबैजनालाई एकदमै ध्यान दिनुहोस्, पछि गएर फेरि तपाईँहरूले फेरि यहाँ ध्यान दिनु भएन भने बुझ्नुहुन्न। यहाँ के भनेको छ, विवाहमा वर कन्याको नक्षत्रका आधारमा, वर कन्याका नक्षत्रका आधारमा माथि चाहिँ लेखिएको सारणीबाट गुण ज्ञान गर्न सकिन्छ। तेस्रो वरको ठाडो कन्याको नक्षत्र जोडिने कोष्टकको अङ्क गुण हो। 18 अङ्क वा धेरै मिलेमा शुभ हुन्छ। 18 भनेको चाहिँ जस्ट अब पास मार्क्स भनौँ न होइन, 18 भन्दा बढी आयो भनेदेखि त्यो चाहिँ नि के हुन्छ, मिलेको शुभ हुन्छ। वर कन्याको परस्पर राशिबाट हो रे, हामीले भकुट भनेर अध्ययन गरेका थियौँ नि, हो रे, 9 5 2 12 6 8 भनेको छ नि, परेमा दुष्कुट है, त्यो दुष्कुट त्यसलाई भकुट भन्छ नि, हामीले भकुट भनेर अध्ययन गरेको 9 पञ्चक यो भयो 9 5, 2 द्वादश भनेको 2 12, षडाष्टक भनेको 6 8 है। अब के छ त भन्दाखेरि परेमा दुष्कुट र अन्यमा सत्कुट हुन्छ। भनेपछि यति चाहिँ के भइदियो त दुष्कुट भयो है, अनि अरू बाँकी सत्कुट हुन्छ र सत्कुटमा 16 ए भनेको भकुट नपरेदेखि 16 गुण आए पनि चल्छ। दुष्कुट भएमा 18 गुणसम्म विवाह गर्नु हुँदैन है, 18 नपुगेसम्म विवाह गर्न हुँदैन है। यो चाहिँ नि दुष्कुट पऱ्यो भने भनेर भनेको यहाँ 20 गुणसम्म मध्यम र सोभन्दा माथि भएमा उत्तम हुन्छ। ग्रह नक्षत्र आदिको किरणको असर प्रत्येक प्राणीमा प्रत्यक्ष परोक्ष रूपमा अवश्य परिरहेको हुन्छ। सोही अनुरूप विश्वका प्रत्येक मानिसमा भिन्नता हुने हो। अतः वर कन्या दुवैको स्वभावगत मेलमिलाप पनि यसैबाट निर्धारित हुने र मिलान गरेर मात्र विवाह गर्नुपर्ने आप्तवचन रहेको छ भनेर भनियो। भनेपछि अब त्यहाँ के भन्यो त भन्दाखेरि सामान्यतया 18 गुणा हुनु पर्यो भन्ने कुरा भयो है। सामान्यतया कति आउनु पर्यो? 18 आउनु पर्यो है। अनि सत्कुट भयो भने 16 आए पनि मिल्यो, दुष्कुट भयो भने 18 भन्दा कम आएर भएन, अनि 20सम्म मध्यम, त्योभन्दा माथि उत्तम भनेर भनियो है। त्यो भनियो।
अब त्यसको अर्थ के हो भने विवाह गर्न त मिल्छ, तर भकुटले जुन असर पार्ने हो त्यसले त उसले त छोड्दैन है। द्विद्वादश छ भने धननाश, षडाष्टक भयो भनेदेखि रोगी बनाउने, नवपञ्चक भयो भने सन्तान बाधा बनाउने, त्यो त गर्छ। कुरो हुन्छ नि। यहाँ ज्योतिष भनेको चाहिँ बडा संवेदनशील काम हो, कुरो हुन्छ नि। ज्योतिष भनेको संवेदनशील बडा चाहिँ धेरै नै महत्त्वपूर्ण काम हो कि। जस्तो कतिले के भन्छ भने ल तपाईँको चाहिँ यस्तो पऱ्यो, नवपञ्चक पऱ्यो अथवा केही पऱ्यो तपाईँले भन्नुभयो, अनि त्यसै त्यसो बिहा गर्न मिल्दैन गुरु भनेर सोध्छ। बोल्दाखेरि बडा नापतौल गरेर बोल्नुपर्छ, कुरो हुन्छ नि। बिहा गर्न मिल्दैन त्यसो भए भनेर भन्ने कुरा हुन्छ है। विवाह गर्न मिल्छ कि मिल्दैन त्यतिमा निर्णय गर्ने कुरा होइन है। त्यहाँ त अरू पनि धेरै कुरा हेर्न बाँकी नै छ, हामीले धेरै कुराहरू अझै अध्ययन गर्न बाँकी छ, अध्ययन गर्छौँ। तर तपाईँले ज्योतिषीय चाहिँ नजरमा देख्नुभयो कि विवाह गर्न त्यहाँ चाहिँ मिलेको छैन, तर तपाईँले विवाह गर्न मिल्दैन भनेर चाहिँ जवाब दिने होइन। यो चाहिँ मेरो सिकाइ हो है। शास्त्रीय हिसाबले किताबमा मिल्दैन भनिदिनु र लेखेको नि हुनसक्छ, छ कतिमा होइन, कतिमा मिल्दैन भनेर लेखाएको छ, कतिपय चाहिँ ज्योतिषहरूले मिल्दैन पनि भन्नुहुन्छ। तर मैले पढाएको विद्यार्थीहरूलाई भन्छु कि मिल्दैन भनेर तपाईँले भन्न मिल्दैन, बुझ्नुभयो नि। तपाईँले के भन्न मिल्छ भन्दाखेरि तपाईँले विवाह गर्न त मिल्छ, तर तपाईँको चाहिँ यो चाहिँ नि हानि नोक्सानी हुन्छ यो गऱ्यो भने, त्यसरी भन्ने। किनभने तपाईँले बिहा गर्न मिल्दैन भन्नुभयो, भोलिपल्ट बिहा गऱ्यो भने तपाईँले के गर्नु, मिल्दैन भने त्यसो भयो त भन्छ नि त होइन। रुन्नु नि, विवाह गर्न त मिल्छ नि, नपञ्चक परेर बिहा गरेर किन नमिल्ने, मिल्छ भोलिपल्ट बिहा गर्छ, तर सन्तान हानि हुने हो नि त। त्यो भएर तपाईँले स्पेसिफिक उत्तर दिनु पऱ्यो कि त्यसलाई वास्तविकता जे हो त्यो भन्नु पऱ्यो। जस्तो पछि गएर जस्तो हामीले त पञ्चाङ्गबाट हेर्दाखेरि जति हेर्ने हो त्यो हेर्छौँ होइन, नाडी गण गुण आदि हेर्छौँ होइन, यसबाट भकुट हेर्छौँ, यी कुराहरू भयो। तर यो मात्रै होइन नि त, फेरि अगाडि गएर अरू कुराहरू पनि छन्। प्रश्न कुण्डलीबाट हेर्नुपर्छ, लग्न कुण्डलीबाट हेर्नुपर्छ, नवंश कुण्डलीबाट हेर्नुपर्छ। अनि जस्तो मानिलियो कसैको चाहिँ परस्त्रीगामी परपुरुषगामी हुने योगहरू देखियो, अथवा कसैको चाहिँ हामीले देखियो चाहिँ बहुविवाह हुने योग देखियो, विधवा विधुर हुने योग देखियो भनेदेखि त्यस्तो अवस्थामा पनि अब त्यसो भए बिहा नगर्ने त गुरु भनेर सोध्छ क्या मान्छेहरूले होइन। त्यहाँ के भने विवाह गर्ने नगर्ने निर्णय तपाईँले गर्ने हो। विवाह तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले विवाह गर्ने कि तपाईँ सन्यास हुने कि तपाईँले के गर्ने त्यो त तपाईँको पर्सनल कुरा हो। तर म एउटा व्यावसायिक ज्योतिष भएको नाताले ज्योतिषको चाहिँ सिद्धान्त अनुसार तपाईँको यो दुईजनाको विवाह गरियो भने यो चाहिँ नि विषयमा तपाईँलाई समस्या पर्छ, एकदम स्पष्ट, एकदम स्पष्टसँग भनिदिनुपर्छ। जस्तो कसैको देखियो षडाष्टक पऱ्यो, तपाईँहरूको चाहिँ नि दुर्घटना हुने रोगी बनाउने खालको योग छ है भने त्यसो भए बिहा नगर्ने, विवाह गर्ने नगर्ने तपाईँले निर्णय गर्ने हो। तर मैले ज्योतिषशास्त्र बमोजिम र ज्योतिषको ज्ञान मेरो अनुभव अनुसार चाहिँ तपाईँहरूलाई मैले के भन्छु भने तपाईँले विवाह गर्नुभयो भने यसले रोगी बनाउँछ, बाँकी तपाईँहरूको चाहिँ जो मर्जी पढाइदिने हुन्छ नि। बोल्दाखेरि यसरी विचार पुर्याएर बोल्नुपर्छ है। यसरी विचार पुर्याएर चाहिँ बोल्नलाई फेरि अब सबैले चाहिँ अब सबैले सक्छ भन्ने कुरा हुँदैन। दोस्रो भावमा चाहिँ शनि भएका मान्छेहरूले चाहिँ भन्छन् होइन, राम्रोसँग जमेर होइन। दोस्रो भावमा तुला राशि भएकालाई पनि भनिदिन्छन् होइन, अरूहरूलाई गाह्रो हुनसक्छ, हुन्छ नि। अब यति भयो, यो तपाईँले बुझिहाल्नुभयो। नाडी लागेकोलाई पनि परिवारका कुराहरू के छन्, अनि त्यसै गरी यो चाहिँ गुण कति आउँदासम्म चाहिँ विवाह गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू भयो होइन। तर वास्तवमा चाहिँ गुण चाहिँ 36मा 36 आयो भने, पूर्णाङ्क 36 36मा 36 आयो भने विवाह चाहिँ राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। किनभने गुण भनेको एउटा सानो पक्ष मात्रै हो, धेरै पक्षहरू हुन्छन् विवाहको बारेमा विचार गर्ने कुराहरू होइन। गुण मात्रै मिलेर चाहिँ विवाह गरेर चाहिँ सफल हुनेवाला छैन है। अब त्यसपछि प्रश्नद्वारा विवाह चिन्तन भनियो। प्रश्नद्वारा भनेको प्रश्न कुण्डली बनाउने, जुन तपाईँलाई आउँछ नि प्रश्न कुण्डली बनाउनलाई हैन, जस्तो अहिलेको यो प्रश्न कुण्डली भनेको चाहिँ त्यो टाइम बेस कुण्डली कि अहिले भर्खरको चाहिँ जस्तो कसैले आएर प्रश्न सोद्धाको समय अहिले भर्खर आएर ठ्याक्कै कसैले प्रश्न सोध्यो है, प्रश्न कुण्डली बनाइहाल्नुहोस् है। अब जसले चाहिँ बनाउन सक्नुहुन्छ बनाइहाल्नुहोस्। अहिले भर्खरैको चाहिँ प्रश्न कुण्डली बनाइहाल्नु 8:40 हैन। अब विवाहको चाहिँ प्रश्न आयो भन्ने मानेर बनाउनु हैन। अहिलेको चाहिँ के लग्न छ त्यो लग्न हेरेर, लग्न कहाँबाट हेर्ने भन्दाखेरि दैनिक लग्न आरम्भ सारिणीमा गएर हेर्ने, त्यहाँ गएर हेरिसकेपछि लग्न निकाल्ने अहिलेको समयको, अनि त्यसपछि त्यहाँ कुण्डलीमा अनि सूर्योदयकालिक दैनिक ग्रह स्पष्ट छ भने त्यहाँबाट टक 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 ग्रहहरू हाल्ने, अनि त्यसपछि त्यहाँ हेर्ने। यहाँ के भनेको छ, तात्कालिक अवस्थामा विवाह सम्बन्धी जिज्ञासाको चिन्तन प्रश्न लग्नका आधारमा गर्नुपर्छ। केही उपयोगी सङ्केतहरू यी हुन्। शुभ ग्रहले युत वा देखिएका वृष, कर्कट र तुला लग्न है। भनेको यहाँ के भन्यो त, शुभ ग्रहले युत वा देखिएका भनेको चाहिँ शुभ ग्रह त्यहाँ बसेका छन् भने हैन, युत अथवा दृष्ट है, युत अथवा दृष्ट भनेको युत भनेको त्यहाँ बसेका हैन, दृष्ट भनेको देखेका है। वृष, कर्कट र तुला लग्न है, यी तिनवटा लग्न। अनि चन्द्र शुक्र समराशिमा, समराशि भनेको जोर राशि वा सम नवांश है, सम नवांश भनेको तिनीहरूको नवांश कुण्डलीमा पनि यिनीहरू समराशि भएमा लग्नमा विषम राशिगत भनेको बिजोर राशिमा, लग्नमा बिजोर राशिमा चन्द्र शुक्रको दृष्टि भएमा है, लग्नमा विषम राशिगत भनेको लग्नमा चाहिँ विषम राशिगत भनेको विषम राशिमा बिजोर राशिमा बसेका है चन्द्र र शुक्रको दृष्टि भएमा, त्यसै गरी सप्तम भाव बुध गुरु शुक्र वा चन्द्रले युत भएमा है, सप्तम भावमा यी ग्रह भएमा है, युत भएमा भनेको त्यहाँ बसेमा है। समराशिको लग्न भनेको जोर राशिको लग्न, समराशिकै देशकाण्ड भनेको देशकाण्ड कुण्डली हुन्छ। अहिले देशकाण्डतिर अहिले चाहिँ तपाईँहरू नसोच्नु अहिले हैन, देशकाण्ड कुण्डलीको बारेमा पछि आउँछ। अहिले तपाईँले यति बुझ्नुहोस् कि कमसेकम प्रश्न लग्न कुण्डली बनाएर हेर्न सिक्नुहोस् है। समराशिको लग्न र शुभ ग्रहको दृष्टि लग्नमा छ भने छिट्टै विवाह हुन्छ भने कृष्ण पक्षमा भनेको कृष्ण पक्ष आएको त तपाईँले पञ्चाङ्ग हेरेपछि थाहा भइहाल्छ। कृष्ण पक्षमा समराशिगत चन्द्रमा भनेको जोर राशिमा चन्द्रमा 1, 6, 8 भनेको लग्नमा अथवा छैटौँ भाव अथवा अष्टम भावमा पाप ग्रहद्वारा युत अथवा देखिएमा भनेको पाप ग्रहको साथमा बसेको अथवा चाहिँ पाप ग्रहले देखेको अवस्थामा लग्नस्थ चन्द्रलाई मङ्गलले देखेमा, लग्नमा बसेको चन्द्रमालाई मङ्गलले देखेमा, कहीँ पनि बसेर मङ्गलको कुनै पनि दृष्टिले देखेमा, पञ्चम भावमा पाप ग्रह भई निचस्थ ग्रहद्वारा देखिएमा लग्न वा सप्तमका पाप ग्रहलाई, लग्न वा सप्तमका पाप ग्रह, लग्न वा सप्तमका पाप ग्रहलाई निचस्थ ग्रहद्वारा देखिएमा है, लग्न वा सप्तमका पाप ग्रहलाई है, लग्नमा अथवा सप्तममा पाप ग्रह बसेका छन् र तिनलाई निचको ग्रहले देख्यो भनेदेखि विवाह बाधा र अयोग्य हुन्छ भनेर चाहिँ यो प्रश्न कुण्डलीको चाहिँ बारेमा थोरै है, थोरै कुराहरू यहाँ दिइयो। प्रश्न कुण्डलीबाट धेरै कुराहरू हेर्न सकिन्छ है। केही सङ्केत भनेर यहाँ दिएको छ। यहाँ केही उपयोगी सङ्केत भनेको चाहिँ केही उपयोगी सङ्केतहरू हुन्। यिनलाई राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस्, नोट बनाउनुहोस्, लेख्नुहोस् अनि कुण्डली बनाएर पनि हेर्नुहोस् है। प्र्याक्टिस मोर गर्नुपर्छ। अब तपाईँहरूले प्रश्न कुण्डली बनाएर यो कुरा हेर्नु पर्यो है। यहाँ माथि के भनेको छ, गुणकोष्ठकी 18 अधिकै शुभ भनेपछि यो चाहिँ केटा र केटीको चाहिँ मिलान गर्दा 18 भन्दा बढी आयो भने शुभ हुन्छ भन्ने चाहिँ अब यो चाहिँ सामान्य कुरा बन्थ्यो हैन। तर त्यतिको आधारमा चाहिँ फैसला गर्न मिल्दैन है। तपाईँले के हेर्नु पर्यो, अगाडिको पेजमा गएर चाहिँ तपाईँले नाडी, गण, गुण, भकुट आदि सबै कुराहरू हेर्नु पर्यो। त्यसपछि आएर तपाईँले गुण हेर्नु पर्यो। अनि त्यसपछि यो विवाहको चाहिँ प्रश्न कुण्डलीबाट हेर्नु पर्यो। अनि त्यसपछि यता अरू थप कुराहरू छ। थप कुराहरू के छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, वर कन्याको राशिबाट ग्राह्य द्विद्वादश, ग्राह्य द्विद्वादश भनेको चाहिँ नि दुई द्वादश है, दुई द्वादश भनेको के छ, 2 12, 2 12 भयो भने के हुन्छ, भकुट हुन्छ 2 द्वादश। यो परे तापनि ग्राह्यता पाउने भनेको यहाँ छन् केही, त्यो परे पनि गर्न मिल्ने, विवाह गर्न मिल्ने। कुन कुन छन् त भन्दाखेरि यहाँ 2 र 3 भन्यो। 2 र 3 भनेको के हो त, वृष राशि र मिथुन राशि। त्यसै गरी कर्कट राशि र सिंह राशि, कन्या राशि र तुला राशि, वृश्चिक राशि र धनु राशि, मकर राशि र कुम्भ राशि, मीन राशि र मेष राशि, त्यसै गरी सिंह राशि र कन्या राशि। यति चाहिँ नि द्विद्वादश त परे, तर परे पनि यिनीहरूको बिहा गर्न मिल्छ भन्ने कुरा हो है। यो कुरालाई राम्रोसँग बुझ्नुहोस् है। द्विद्वादश परे पनि यिनीहरूको गर्न मिल्छ है। त्यसपछि वर कन्याको राशिबाट ग्राह्य षडाष्टक, ग्राह्य षडाष्टक भनेको 6 8 पऱ्यो भने पनि, 6 8 परे तापनि यी राशिको चाहिँ नि विवाह गर्न मिल्छ, यिनीहरूको मिल्छ। त्यहाँ हेर्नुहोस् कुन कुनको मिल्दो रहेछ भन्दाखेरि वृष र तुला, कर्कट र धनु, कन्या र कुम्भ, मेष र वृश्चिक, मकर र मिथुन अनि मीन र सिंह, यिनीहरूको मिल्छ। त्यसपछि वर कन्याको राशिबाट ग्राह्य नपञ्चक भनेको नपञ्चक परे पनि, भनेको 9 5 परे तापनि, 9 5 परेपछि के हुन्छ नपञ्चक, यो दुष्कुट हैन, यो भकुट हैन, यसले चाहिँ के सन्तान हाने, तर पनि यहाँ ग्राह्यता पाउनेहरू केही छन् जुन के हुन्छ मेष र सिंह। त्यसै गरी अर्को छ मेष र धनु, त्यसै गरी वृष र
कन्या,
वृष र कन्या, त्यसपछि वृष र चाहिँ मकर, मिथुन र तुला, त्यसपछि सिंह र धनु, अनि त्यसपछि के छ ल भन्नु?
मकर, धनु र मीन,
तुला र कुम्भ,
तुला र कुम्भ, अनि
धनु र मीन,
धनु र मीन
है। यिनीहरू चाहिँ के छ त? यिनीहरू चाहिँ नपञ्चक परे तापनि विवाह गर्न मिल्छ, यिनीहरूले ग्राह्यता पाए है, यिनीहरूले ग्राह्यता पाएको हुन् है, यिनीहरूको चाहिँ बुझ्नु पर्यो है। त्यसपछि
गुरुजी
हजुर,
यो नौ पञ्चकमा चाहिँ नि यो लास्टको चाहिँ 9 र 12 भनेपछि नौ पञ्चक परेन नि।
अब यो अब यस्ता कुराहरू ख्याल गर्नुपर्छ है। जस्तो अब 9 10 11 12 4 मात्रै पर्यो है, 4 मात्रै पर्यो, 9 पञ्चक परेन है। अब 12बाट गर्नुभयो भने 12 1 2 3 4 5 6 7 8 9 10 पर्छ है। अब यो चाहिँ नि 9 पञ्चक परेन है, 9 पञ्चक परेन, तर पनि यहाँ दिइएको छ हैन। यस्तो कुराहरू पञ्चाङ्गमा केही हुनसक्छ क्या, त्यस्तो चाहिँ नि बाई मिस्टेक त्यहाँ हुनसक्छ। त्यो हामीले बुझ्ने कुरा के हो त? हामीले सिद्धान्त बुझ्नु। 9 पञ्चक परे तापनि त्यहाँ दिएका भित्र कसैको चाहिँ 9 पञ्चक पर्यो भनेदेखि तिनीहरूको चाहिँ नि छुट्छ, ग्राह्यता पाउँछन् है, तिनीहरूको गर्न मिल्छ, बाधा छैन है, बाधा अड्काउ फुकाउ भयो त्यहाँ है। अब त्यसपछि अगाडि हेर्नुहोस्, त्यसपछि यहाँ के भनेको छ त भनेदेखि यतापट्टि नोट भनेर जुजे जोख अभिजित उत्तर साडाको चौथो पाउ र श्रवणको 15 पाउको एक भाग मिलेर बनेको हुन्छ। भनेपछि यो चाहिँ अभिजित भन्ने छुट्टै चाहिँ मान्यता पाएको छैन नक्षत्रमा, कतै कतै चाहिँ यो नक्षत्रको नाममा आउँछ तर चाहिँ यसलाई गनिँदैन, 87वटा नक्षत्र मात्रै मान्यता पाएका छन् र कहीँ कहीँ अभिजित पनि आउँछ है। त्यसलाई चाहिँ त्यसरी बुझ्नु पर्यो। त्यसपछि अब यहाँ भौम दोष ज्ञानम भन्यो, लग्ने 1 व्यय 12 पाताले 4 जामित्रे 7 चाष्टमे 8 कुजे, कुजे भनेको मङ्गल, पत्नी हन्ती भनेर भनेको छ हैन। यसले चाहिँ पत्नीलाई हानि गर्छ, यो चाहिँ माङ्गलिक बनायो है, यो चाहिँ माङ्गलिक हुन्छ भनेर चाहिँ भनिएको छ है। अब यो चाहिँ माङ्गलिकको बारेमा अब यहाँ थोरै दिएको छ नि, हामीले माङ्गलिकको बारेमा धेरै अध्ययन गर्छौँ, धेरै चाहिँ विशेष चर्चा हुन्छ, हाम्रो माङ्गलिकको सिरिजै हुन्छ। त्यो हुनाले यो माङ्गलिक यतिको आधारमा चाहिँ हामीले माङ्गलिकको चाहिँ निर्णय गर्न मिल्दैन, तर चाहिँ त्यहाँ अब पञ्चाङ्गमा अब चाहिँ अलिकति स्पेसको पनि कमी हुन्छ, धेरै कुराहरू लेख्नुपर्ने हुन्छ, सबै कुराहरूलाई चाहिँ गहिराइमा लेखेर चाहिँ साध्य हुँदैन।
यो चाहिँ एउटा सामान्य जानकारीको लागि त्यति दिइएको छ है। अब तपाईहरुले कमसेकम अब आजसम्म हिजो र आजको चाहिँ यो अथवको हडाचक्र सहितम वरवधु मेलाप चक्रमिदम अनि यो चाहिँ वरवधु गुण मेलापक सारिणीबाट चाहिँ तपाईहरुले कमसेकम यहाँ भएका कुराहरू जतिलाई अवलम्बन गर्न र निर्णय गर्न सक्ने हुनु पर्यो। त्यसको लागि चाहिँ हिजो जसरी कल्पनाजीले पठाउनु भएको थियो त्यसै गरी सबैजनाले अझै त्यसमा अझै चाहिँ थप गरेर, जस्तो त्यहाँ चाहिँ जुन नक्षत्र मात्रै लेखिएको छ नक्षत्रको पाउसहित लेख्नु पर्यो। अनि त्यसपछि त्यहाँ मिल्यो कि मिलेन हैन, मिलेन भने के कारणले मिलेन, दुष्कुट भकुट के पर्यो, शत्रु मित्रता के पर्यो हैन, त्यो सबै खुलाएर लेखेर कति पोइन्ट आयो र तिनको विवाह गरियो भनेदेखि जिन्दगी कस्तो हुन सक्छ हैन, त्यो कुरा चाहिँ लेखेर सबैजनाले पठाउनु पर्यो। हिजो नबुझेकोले आज बुझिसक्नुभयो हैन, अनि त्यसरी बनाएर पठाउनु। ल।